दुर्घटना गराएर फरार भएका झाँक्री प्रकाश भुजेल पक्राउ परेका छन्। उनलाई प्रहरी वृत्त बौद्धको टोलीले जोरपाटी क्षेत्रबाट पक्राउ गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी विनोद घिमिरेले बताए। भुजेलले चलाएको बा 18 प 2685 नम्बरको कारले शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल काङ्गेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाएका थिए। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। कारको ठक्करबाट मोटरसाइकल चालकको नगरकोटीको मृत्यु भएको छ। मोटरसाइकलको पछाडि बसेकी उनकी श्रीमती किसानु माया नगरकोटी भने घाइते छिन्। उनको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेलको सवारी चालक अनुमति पत्र लाइसेन्समाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। दुर्घटनापछि बुधबार दिउँसो जोरपाटी क्षेत्रबाट पक्राउ परेका भुजेलको साथमा लाइसेन्स नभेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। झाँक्री अहिले प्रहरी वृत्त बौद्धको हिरासतमा छन्। साथमा लाइसेन्स नभएका झाँक्रीले घरमा रहेको दावी गरेका छन्। प्रहरीले घरबाट लाइसेन्स मगाएको छ। उनीसँग लाइसेन्स छ छैन भन्ने यकिन हुन बाँकी नै छ। हामी अनुसन्धान गर्दैछौँ, प्रहरी वृत्त बौद्धका एक प्रहरी भन्छन्। भुजेलले चलाएको बा 18 प 2685 नम्बरको कारले बुधबार दिउँसो शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटना गराएर फरार भएका झाँक्री भनिने प्रकाश भुजेल पक्राउ परेपछि अहिले हिरासतमा छन्। प्रहरी वृत्त बौद्धको हिरासतमा रहेका उनको साथमा सवारी चालक अनुमति पत्र नपाइएको प्रहरीले जनाइसकेको छ। अघि पनि मैले भनिसकेको छु, दुर्घटनाग्रस्त बा 18 प 2685 नम्बरको गाडी खानतलासीको क्रममा सवारी धनी दर्ता किताब ब्लुबुक मात्र भेटिएको छ भने उनले लाइसेन्स छ भन्नुभएको छ, तर कहिले घरमा छ भन्नुभएको छ, कहिले हरायो भन्नुहुन्छ, कसैलाई ल्याउन लगाउँछु भन्नुभएको छ, अहिलेसम्म ल्याउन सक्नु भएको छैन। अनुसन्धान जारी राखेका छौँ, अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्। भुजेलले चलाएको गाडीले शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। सटरभित्र गाडी छिराएर भाइरल झाँक्री प्रकाश भुजेल फरार रहेका थिए। घटनास्थलमा आक्रोशित स्थानीयहरूको भिड लागेको थियो। उक्त मोटरसाइकल काङ्गेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 68 वर्षीय नारायण नगरकोटीले चलाएका थिए। अघि पनि हामीले भनिसकेका छौँ। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। कारको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भइसकेको छ। मोटरसाइकलको पछाडि बसेकी उनकी श्रीमती पनि अहिले सख्त घाइते छिन् भने उनी अहिले ग्रान्डी अस्पतालमा उपचाररत रहेकी छन्। उनको अवस्था समेत खतरनाक रहेको छ।